हुम्लामा भेटियो जङ्गली याक, हेर्नुस् चुङबा शेर्पाले खिचेका तस्बिर आजको भिडियोमा। माधव नेपाल भन्छन् केपी ओलीलाई हामीले टक्कर दियौं, अहिले बरबराउँदै हिँडेका छन्। प्रधानमन्त्री देउवाको भाषण एउटा, व्यवहार अर्कै। अमेरिकी सांसदमा नेपाली मूलका दुई उम्मेद्वार विजयी। जेलमा क्रिकेट खेलेर समय बिताउँछन् सन्दीप लामिछाने। विश्व विज्ञान दिवसको अवसरमा निकालियो र्याली। नेपालमा विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण हेर्न पाउने नपाउने अन्यलता। देशका विभिन्न भेगमा आज वर्षा र हिमपातको सम्भावना। नाइ नभन्नु ल 6 वैशाख 1 गते रिलिज हुने। काठमाडौँ महानगरपालिकाले चेतनामूलक अभियानमा मिस नेपालसँग सहकार्य गर्ने भएको छ। The hidden treasure र महानगरपालिका प्रमुख बालेन शाहबीच बुधबार सहकार्यबारे छलफल भएको छ। मिस नेपालको तर्फबाट हिडन ट्रेजर प्रमुख दिवाकर राज कर्णिकार, निर्देशक प्रमोद कंसाकार, मिस नेपाल प्रियङ्का रानी जोशी र मिस अर्थ सरिसा श्रेष्ठ र मेयर बालेन शाहबीच भेटघाट भएको थियो। मेयरमा निर्वाचित भएपछि पहिलो पटक हिडन ट्रेजरले बालेनलाई बधाई दिएको हो। महानगरले सञ्चालन गर्ने जनचेतनामूलक कार्यक्रममा मिस नेपालसँग सहकार्य गर्ने बारे छलफल भएको निर्देशक कंसाकारले जानकारी दिए। भविष्यमा मिस नेपाललाई महानगरको सद्भावना दूतको रूपमा नियुक्त गर्ने सम्भावनाबारे पनि छलफल भएको थियो। हिडन ट्रेजरले सम्पदा संरक्षणमा समेत कार्य गर्दै आएको छ। मङ्सिर 4 गतेबाट सुरु हुने फिफा विश्वकप 2022 नेपाली दर्शकले नेपालमा हेर्न पाउने वा नपाउने भन्ने दुविधा बढेर गएको छ। हिमालयन टेलिभिजनमा खेलको प्रत्यक्ष प्रसारण हेर्ने व्यवस्था मिलाइए पनि सर्वोच्च अदालतमा विश्वकप प्रसारणमा रोक गर्न निवेदन परेपछि खेलको प्रत्यक्ष प्रसारण अन्यलमा परेको हो। प्रत्यक्ष प्रसारण सम्बन्धमा अदालतले अन्तरिम आदेश दिएको छ। अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले विश्वकप प्रसारण यथास्थितिमा राख्न भनी आदेश गरेको छ। अदालतले कार्तिक 30 गते अर्को सुनवाईको मिति राखेको छ। मिडिया हबले विश्वकप नेपाली टेलिभिजनमा प्रसारण गर्ने व्यवस्था मिलाएको थियो। हिमालयन टेलिभिजनमा 64वटा खेल हेर्न 500 रुपियाँ तिरेर हेर्ने व्यवस्था मिडिया हबले मिलाएको थियो। तर अदालतको आदेशपछि विश्वकप प्रसारण अन्यलमा परेको छ। बाजुराको काँडा क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बाजुराको खप्तड छेटदह गाउँपालिका अन्तर्गत काँडा आसपास केन्द्रबिन्दु भएर आज बिहान 5:13 जाँदा 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा भूकम्पको पराकम्पन नभई नयाँ भूकम्प भएको सो केन्द्रले जनाएको छ। यसअघि खप्तड राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु बनाएर बुधबार बिहान 2:12 6.6 रेक्टर स्केलको भूकम्पले घर भत्किँदा डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँमा 6 जनाको मृत्यु भएको थियो। 8 जना घाइते भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार दार्चुलामा आयोजना गरिएको चुनावी र्यालीलाई सम्बोधन गर्दै कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता गर्न भारतीय पक्षसँग छलफल गर्नुपर्ने बताए। तर उनी नेतृत्वको सरकारले 1.5 वर्षदेखि यस विषयमा कुनै पहल नगरेको पाइएको छ। यसले प्रधानमन्त्री देउवाको भाषण एउटा तर व्यवहार भने ठिक उल्टो देखिएको छ। प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीलाई सङ्केत गर्दै भाषणमा मात्रै फिर्ता गर्छु भनेर नहुने, यसका लागि छलफल गर्नुपर्ने भन्दै ओलीमाथि खनिए। एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री ओलीले केही दिन अघि दार्चुलामा गरिएको चुनावी सभालाई सम्बोधन गर्दै नेपालको 1 इन्च भूमि पनि छोड्न नसकिने बताउँदै कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता गरिने बताएका थिए। ओलीले जमिन फिर्ता गराउने प्रतिबद्धता जनाउँदा त्यसलाई हावामा उडाउँदै आएका प्रधानमन्त्री देउवा आफैले भने प्रधानमन्त्री भएको 1.5 वर्षसम्म पनि सो जग्गा फिर्ता गराउने सम्बन्धमा कुनै छलफल तथा कूटनीतिक पहल गर्न नसकेका हुन्। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने अहिले जेलमा छन्। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका लामिछानेलाई गएको हप्ता जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। गत 18 कार्तिकमा कारागार चलान भएका लामिछाने अहिले के गरिरहेका छन् भन्ने धेरैको चासो रहन्छ। कारागार स्रोतका अनुसार उनी अहिले सुन्धारा स्थित भद्र बन्दीगृहभित्र रहेको खेल मैदानमा क्रिकेट खेलेर दिन बिताउने गरेका छन्।
क्रिकेट खेलबाट नै चम्किएका उनमा बल र ब्याटप्रतिको मोहमा भने कमी आएको छैन। उनी अहिले जेलभित्र कैदीबन्दी र जेल प्रशासनको सहयोगमा क्रिकेट खेल्ने गरेका छन्। त्यहाँ प्रशासनले खानेदेखि खेलकुदसम्मका नियम बनाएको छ। त्यहाँ पाउने सेवा सबै कैदीबन्दीलाई समान छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोपमा गत असोज 20मा उनलाई प्रहरीले अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। नाबालिकामाथि जबरजस्तीकरणी गरेको आरोपमा जाहेरी परेपछि उनलाई न्यायिक हिरासतमा राखिएको थियो। सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा यही कार्तिक 14मा मुद्दा दायर गरेको थियो। सरकारी वकिल कार्यालयले दर्ता गरेको मुद्दामा लामिछानेलाई 10 देखि 12 वर्षसम्म कैद सजाय हुनुपर्ने माग गरेको छ। वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पाले अति दुर्लभ जङ्गली याकको तस्बिर खिचेका छन्। हुम्लाको लिमी उपत्यका क्षेत्रमा उनले जङ्गली याकको तस्बिर खिचेका हुन्। लिमी भ्याली नेपाल तिब्बतको सीमा क्षेत्र हो, जुन निकै विकट छ। यस्तै याकको तस्बिर सन् 2014मा नरेश कुशीको टिमले खिचेको थियो, जुन फोटोलाई पछि 5 रुपियाँको नोटमा अङ्कित गरिएको थियो। त्यसयता जङ्गली याकलाई आफ्नो क्यामेरामा कैद गर्ने अवसर कसैले पाएको थिएन। 8 वर्षपछि वाइल्ड लाइफ फोटोग्राफर शेर्पा जङ्गली याकको तस्बिर खिच्न सफल भएका हुन्। सम्भवतः नेपालमा भेटिएको जङ्गली याकको उत्कृष्ट तस्बिर यही नै हो। अति दुर्गम क्षेत्रमा हेलिकप्टर मार्फत पुगेका शेर्पाले आफ्नो यात्रा सफल भएको बताए। मेरो भाग्य भन्नुपर्छ, जङ्गली याक जस्तो अति दुर्लभ जनावरलाई फोटोमा कैद गर्न मैले धेरै कुर्नु परेन, उनले भने। लद्दाख र तिब्बतका केही क्षेत्रमा न्यून सङ्ख्यामा पाइने जङ्गली याकलाई विश्व प्राकृतिक संरक्षण सङ्घ IUCN अति संवेदनशील सूचीमा राखेको छ। विभिन्न अध्ययन प्रतिवेदनले नेपालबाट जङ्गली याक लोप भइसकेको देखाएका छन्। यसअघि शेर्पाले घोस्ट अफ हिमालय भनेर चिनिने अति दुर्लभ हिउँ चितुवाको तस्बिर खिचेका थिए। अमेरिकाको चुनावमा उम्मेद्वार बनेका नेपाली मूलका दुवैजना विजयी भएका छन्। मेरील्यान्ड जनरल एसेम्ब्लीका लागि मेरील्यान्ड राज्यको विधायकमा डेमोक्र्याट पार्टीका तर्फबाट नेपाली मूलका डाक्टर ह्यारी भण्डारीले पुनः जित हासिल गर्नुभएको छ। उहाँ कुल 13,949 मत ल्याएर पहिलो निर्वाचित विधायक बन्नुभएको छ। यो कुल खसेको मतको 20.27% हो। सन् 2018मा सम्पन्न चुनावमा विजयी भएर अमेरिकाको मूलधारको राजनीतिमा जित हासिल गर्ने पहिलो नेपाली बन्नुभएका भण्डारीले आफ्नो क्षेत्रका नागरिकलाई शिक्षामा सुधारको अभियान अगाडि सार्नुभएको थियो। यसका लागि उहाँले दुई पटकको चुनावमा टिचर फर डेलिगेट भन्ने नारा अगाडि सार्नुभएको थियो। ह्यारी सहित डेमोक्रेट पार्टीका कार्ल ज्याक्सन र निल एलेनले पनि विजय हासिल गर्नुभएको छ। कार्लले 13,301 मत र निकले 12,547 मत प्राप्त गर्नुभएको छ। डिस्ट्रिक्ट 8बाट 3 जना विधायक निर्वाचित हुने व्यवस्था अनुसार तिनैजना डेमोक्रेट उम्मेद्वार विजयी हुनुभएको छ। ह्यारीले सबैभन्दा बढी मत पाउनुभएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिएपछि बहुलाएर हिँडेको टिप्पणी गरेका छन्। बिहिबार विभिन्न पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा स्वागत गर्दै उनले केपी ओलीको सरकार ढालेर आफूले टक्कर दिएपछि ओली अहिले बरबराउँदै हिँडेको आरोप लगाए। उनले केपी ओलीलाई कसैले टक्कर दिन सक्दैन भन्ने सोचिरहेको बेलामा आफूले टक्कर दिएर सरकार ढालेको बताए। उनले सरकार ढालेपछि अहिले ओली उटपट्याङ कुरा गरिरहेका भन्दै ओलीका उटपट्याङ कुराहरूको सङ्कलन गर्नुपर्ने बेला भएको बताए। अध्यक्ष नेपालले ओलीलाई झुटा आक्रोश र बदला पोखिरहेको बताए। विश्व विज्ञान दिवसको अवसरमा काठमाडौँमा र्याली गरिएको छ। बिहिबार काठमाडौँ घण्टाघर, पुरानो बस पार्क, भद्रकाली, शहीद गेट, महाङ्काल, जमल, त्रिचन्द्र क्याम्पस र रत्न पार्क परिक्रमा गरी विश्व विज्ञान दिवसको अवसरमा र्याली गरिएको हो। आज विश्व विज्ञान दिवसको अवसरमा काठमाडौँसहित देशभर नै विभिन्न कार्यक्रम गरी मनाइँदैछ। अबको एजेन्डा विज्ञान, संस्कृति र रोजगारी भन्ने नारासहित यस वर्ष विश्व विज्ञान दिवस मनाउन लागि हो। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले रैथाने प्रवृत्ति र संस्कृतिमा टेकेर विज्ञान प्रविधिको विकास गर्न आवश्यक रहेको बताए। उनले अहिले जलवायु परिवर्तनको कारण धेरै समस्याहरू सिर्जना भइरहेकाले यसबाट बच्न सतर्कता अपनाउनु पर्नेमा जोड दिए। उनले भने, अहिले जलवायुको परिवर्तनले धेरै असर पुर्याएको छ, यसबाट बच्नुपर्छ। हामीले विदेशीको सिको नगरिकन यहाँको रैथाने प्रवृत्ति के हो, संस्कृति कसरी विज्ञानमय छ, विज्ञान कसरी संस्कृतिमय छ भन्ने बुझ्नुपर्छ। रैथाने प्रवृत्ति र संस्कृतिमा टेकेर अघि बढ्नुहोस्। देशका विभिन्न भूभागमा आज बिहिबार वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार बिहिबार बिहान सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा छ। दिउँसो पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको पनि सम्भावना छ। यसैगरी राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसममा सामान्य सफा रहनेछ। यसैगरी राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसममा सामान्यतया सफा रहनेछ। पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र देशका हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको विभागले जनाएको छ।